भने यहाँनिर चाहिँ भिसेपको सानो पानी बग्ने चाहिँ जग्गा हुनुपर्ने हो होइन, त्यो छैन भनेर किन दर्शक महानुभावहरू यहाँ हुँदैछ के त्यो मात्रै मैले देखाउन खोजेको। यहाँ कहाँ विवाद थियो, कसले कति जग्गा छोड्यो छोडेन, कता के भयो, कता उतापट्टि भन्दा अब हुन त अब भिसेपको चाहिँ हुनुपर्ने हो त्यहाँनिर होइन, भएन, जग्गा धनीले मान्नु भएन।
बनाइयो हुनुपर्ने भनेको।
कुरा गर्ने हो भने त जति सङ्घर्ष गरेको छ हामी, अब 2 साल 3 साल 2080 देखि गरेको होइन अहिलेसम्म।
धमाधम काम हुँदैछ। कुन पत्रकार हो, के हो, कहाँको मान्छे हो सोध्न जरुरी छ, तपाईँहरूले बुझ्नुपर्छ। तपाईँहरूले जे पाए त्यही आएर रिपोर्टिङ गर्दैला होइन भोलि, हो कि होइन?
त्यही त भनेको, त्यो त त्यही त।
जे पाए त्यही भन्दैला भोलि।
थिकनेस भनेको चाहिँ हामीले अहिले लुजमा 52 mm हालेको छ र हामीलाई चाहिने चाहिँ कम्प्याक्टेडमा 40 mm हो।
नमस्कार दर्शक महानुभावहरू, यहाँ सम्पूर्ण स्वागत गर्न चाहन्छु। यति बेला भने धरान 11 स्थित विकास मार्गमा कालोपत्रे हुँदैछ यो बाटो। निकै लामो समयदेखि चाहिँ यो पक्की हुन सकेको थिएन, अब यति बेला भने पक्की हुँदैछ। यो बारे सम्पूर्ण जानकारी दिनेछु तपाईँहरूलाई। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते, म दुर्गा परसाई, म चाहिँ ल्याब सम्बन्धी हेर्छु, मेटेरियल सम्बन्धी।
यहाँको परिचय दिनु न। हजुर, ए भनेपछि आज यहाँ जुन यो ढल पक्की हुँदैछ यो बाटो होइन, कालोपत्रे हुँदैछ, यसको ल्याब टेस्ट तपाईँले हेर्नुहुन्छ होइन त?
हजुर हजुर हजुर।
यसको हुनुपर्ने कुराहरू के के हो, के के गर्नुहुन्छ, प्रोसेस के के हुन्छ?
अब यो हाम्रो जम्मा जम्मी यो 115-20 मिटर छ यो कालोपत्रे।
हजुर
अब यो प्रविधिलाई चाहिँ अस्फाल्ट पिच भनिन्छ होइन।
हजुर,
अब यसको हामीहरूको चाहिँ थिकनेस भनेको चाहिँ हामीले अहिले लुजमा 52 mm हालेको छ र हामीलाई चाहिने चाहिँ कम्प्याक्टेडमा 40 mm हो।
40 mm हुनु पऱ्यो।
हजुर, यो चाहिँ अब न्यु पशुपति मार्गमा चाहिँ काम भइरहेछ अहिले।
हजुर, यो पहिला चाहिँ अब यो भनौँ न यो कालोपत्रे गर्दाखेरि यो बालुवाहरू भनौँ न यसको योहरू मिक्स गिटीहरू हुन्छ नि, त्यो उसमा अलकत्रामा मुछेको, त्यसलाई हातले यसरी चाहिँ टिनले छर्ने गरिन्थ्यो।
ए हजुर हजुर हजुर। त्यो चाहिँ पहिला चाहिँ हो, त्यो भनेको चाहिँ
अनि यो अलकत्र पनि चाहिँ टिनले स्वार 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 पारिन्थ्यो कि यस्तो के। अहिले त्यो देखिँदैन, के प्रविधि आयो के छ यो?
त्यो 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 प्रविधि भनेको चाहिँ पहिला अब यो चाहिँ अलिकति महँगो कस्टली पनि हो। पहिला भनेको चाहिँ त्यो प्रिमिक्स अब भुटेर गर्ने चलन थियो।
हजुर, भुटेर साइडमा ओभन बनाएर दाउरा बालेर गरिन्थ्यो नि।
हजुर हजुर हजुर, भुटेर।
अहिले चाहिँ यो कुन प्रविधि भन्छ यसलाई?
यो चाहिँ अहिले चाहिँ प्लान्टमै सबै मिक्स हामीहरूको डिजाइन हुन्छ यो अस्फाल्टको त्यो। अनि मिक्स डिजाइन अनुसारले चाहिँ हामीहरूले बिटुमिन, डस्ट, एग्रिगेटहरू चाहिँ प्लान्टमै पकाएर ल्याएर चाहिँ अहिले यो प्रविधि हो यो चाहिँ।
भनेपछि गुणस्तरीयता बढी हुने भयो होइन त?
हजुर हजुर
गुणस्तरीयता बढी हुने भयो र श्रमिकहरू पनि थोरै लाग्ने भयो होइन यो बारेमा।
हजुर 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 हजुर।
हुन्छ, हस्, हामी एकछिन उता हेर्छौँ होइन, फेरि उता कुराकानी गर्छौँ ल।
ए हुन्छ, हस् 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 हस्।
दर्शक महानुभावहरू, पहिले यसरी चाहिँ अलकत्र छर्ने काम चाहिँ म्यानुअल हुन्थ्यो, हातैले गर्ने गरिन्थ्यो भने यति बेला चाहिँ यो प्रविधि चेन्ज भएको छ होइन। यसको लेभल पनि मिल्छ भन्दै हुनुहुन्छ, राम्ररी चाहिँ फिनिसिङ आउँछ र जुन गुणस्तरीयता हुनुपर्ने त्यो गुणस्तरीयता हुन्छ भन्ने भइरहेको छ। दर्शकवृन्द, यहाँलाई म जानकारी गरौँ, यो चाहिँ यति बेला धरान 11 स्थित यो विकास मार्ग हो। यहाँनिर धमाधम कालोपत्रे हुने काम भइरहेको छ। म तपाईँलाई देखाइरहेको छु, तपाईँले देखिराख्नु भएको छ दर्शक महानुभावहरू, यति बेला यहाँ धमाधम कालोपत्रे हुने भइरहेको छ। निकै लामो समय पश्चात धमाधम काम हुँदैछ। यसको थिकनेस 40 mm हुनुपर्छ फिनिसिङमा होइन। भाइ, यसमा चाहिँ कति mm हुनुपर्ने? यो यही हुनुपर्छ 52 mm, 55 mm, कति mm हो यो?
मलाई एक्ज्याक्ट थाहा भएन हौ, बोल्दै पर्छ क्या।
ल ल ठिकै छ, धमाधम काम भइरहेको छ दर्शक महानुभावहरू। यति बेला यो मलाई जानकारी छैन कुन बजेटबाट हुँदैछ होइन, नगरको हो, प्रदेशको हो या केन्द्रको, या यो चाहिँ अब कसरी भइरहेको छ यो बारेमा जानकारी लिँदैछु दर्शक महानुभावहरू। अब कुन बजेटबाट यो बनिरहेको छ भन्ने मलाई पनि जानकारी छैन। दर्शक महानुभावहरू, यहाँनिर स्थानीय हुनुहुन्छ। नमस्कार दाइ,
नमस्कार।
आरामै हुनुहुन्छ नि?
आरामै।
तपाईँहरूको टोलमा यहाँ काम भइरहेको रहेछ होइन?
हजुर।
तपाईँहरूलाई थाहा छ यो बजेट कुन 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 बजेटबाट चाहिँ कुन शीर्षकबाट काम भइरहेको छ?
अब त्यो त खोइ मलाई त पुरा थाहा भएन, हाम्रो अध्यक्षलाई सोध्नुहोस्।
यहाँको त्यो त उपभोक्ता समिति हुनुहुन्छ नि, को हुनुहुन्छ?
उहाँ हाम्रो अर्जुन दाई हुन्छ कि अध्यक्ष उहाँ हो, जानुहोस् न।
ए ए कहाँ हुनुहुन्छ?
ऊ त तल हुनुहुन्छ।
ए कति वर्षदेखि यो कालोपत्रे भइरहेको थिएन?
त्यही त।
निकै वर्ष भएको थियो है कि थियो पहिला?
के 22-23 वर्ष बढी भयो।
थिएन, धेरै वर्ष भयो, धेरै वर्ष भयो।
थिएन, यो थिएन। अब यति बेला यहाँ हुँदैछ होइन।
हजुर,
अब यो मापदण्ड कति 20 फुट रहेछ, यो 20 फुट रहेछ होइन।
20 फुट हजुर,
वारिपारि पारिपट्टि चाहिँ सानो यो हुनुपर्ने चाहिँ त्यो सानो पानी बग्ने होइन, भिसेपको त्यो बग्ने हुनुपर्ने बनाएको छैन रहेछ।
विषयमा छैन। हजुर
अब यो पछि बनाउने हो कि के गर्ने? यति बेला अहिले बनाउनु पर्ने हो,
हजुर, अहिलेको लागि चाहिँ 20 फिटे मात्रै।
भइहाल्छ भन्ने होइन।
पछि चाहिँ अब के हुन्छ यस्तोहरू
एकछिन पोस्ट गर्नुहोस् न।
यो यसको विवाद के थियो, कति फुटे थियो हो त्यो आधिकारिक हो भन्ने कुरा ठाउँमा हुन्छ होइन।
चाहिँ हामीले भन्नु आधिकारिक होइन, त्यो छ छैन होइन, भन्नु मिल्दैन नि
तर यो यति थियो, 30 फुटे हो, यो 20 फुटे हो, यो यसले छोडेन, त्यो यस्तो भयो उस्तो भयो, त्योसँग मलाई सरोकार छैन।
त्यो भन्नु चाहिँ।
भएको के हो त्यो निकाल्ने हो। कुरा बुझ्नु भयो कि
होइन,
के अब
बुझ्नु भएन? कुन पत्रकार हो, के हो, कहाँको मान्छे हो सोध्न जरुरी छ। तपाईँहरूले बुझ्नुपर्छ। तपाईँहरूले जे पाए त्यही आएर रिपोर्टिङ गर्दैला होइन भोलि,
त्यही त भनेको। त्यही त, त्यही
त्यो हुन्छ,
हो कि होइन?
त।
तपाईँ सही सही कुरा गर्नुभयो।
जे पाए त्यही भन्दैला भोलि, हो कि होइन? यो कहाँबाट भएको छ बजेट, अब बजेट अनुसारको काम भयो कि भएन, हुँदैछ कि छैन, त्यो हामीले सोध्ने हाम्रो अधिकार छ।
यो
नेपालको तपाईँको चाहिँ कतिवटा जिल्ला छ, कतिवटा टोल छ, त्यहाँनिर गएर हामीले सामाजिक सरकारको विषयमा हामीले सोध्न पाउने हामीले अधिकार छ।
हो
नेपाल सरकारले हामीलाई दिएको छ, लाइसेन्स छ होइन। त्यसले गर्दाखेरि यो तपाईँहरू डराउनु पर्ने काम चाहिँ छैन।
हजुर,
तर यहाँ यति हुनुपर्छ उति हुनुपर्छ भन्ने हामीलाई मतलबै छैन। भएको के हो त्यो देखाउने हो।
अब यो बाटोको त कहाँ कुरा गर्ने हो भने त जति सङ्घर्ष गरेछ हामी, अब 2 साल 3 साल 2080 देखि गरेको होइन, अहिलेसम्म बल्ल आज पिच हुँदैछ।
त्यही त हुँदैछ,
कति दुःख गरियो गरियो।
अस्ति हुने अस्तिको बर्खाले गर्दाखेरि भएन, रेडी भयो त्यो।
भएन।
अलकत्तामा यहाँ 10-12 महोत्सव थियो, यहाँ टेन्ट टाँगेर पनि बसेको थियो मधेसी भाइहरू।
यहाँ
तर के भयो भने पानी 4 दिन कन्टिन्यू परेकोले गर्दा उनीहरू गए।
जग्गा अब त्यो कन्ट्रोभर्सल हुनुपर्छ नि त।
त्यसपछि लडाइँ पर्दा पर्दा त अब हाम्रो अध्यक्षज्यूले पनि यहाँको बजेट अर्को ठाउँ लगेर आर्किदिनु भएको छ।
अब यहाँ त्यस्तै छ, के छ विवादै।
ए अध्यक्षज्यू आज
त्यसपछि हामी सबैजना जाँदै आउँदै जाँदै आज आएको छैन, आएको छैन।
अध्यक्षज्यू देखेको छैन त्यहाँनिर,
हाम्रो ऊ मात्रै आएको छ, हाम्रो डम्बरजी मात्रै आउनुभएको थियो, भर्खर निक्लिनु उहाँ पनि 10 मिनट भयो, दिएको छैन, आएको छैन, पर्ने हो बुढा।
अध्यक्षज्यू देखिँदैन यहाँनिर। आउनु त पर्ने हो बुढा, बुढा कता गयो नि, कता जानुभयो?
सबसे त उहाँले जान्नुहुन्छ, उहाँलाई सोध्नुहोस्
हाम्रो के अरे
ओके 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 ओके, केही छैन त्यो,
त, उसलाई स्टोरी सबै थाहा छ।
ल ल
केही छैन, केही छैन त्यो बारेमा।
उहाँकै पलमा पनि बनिएको हो एक सिम होइन।
त यो दर्शक महानुभावहरू, म तपाईँलाई पुनः जानकारी गराउन चाहन्छु, यो धरान ११ स्थित विकास मार्ग हो। यति बेला कालोपत्रे हुने काम भइरहेको छ। यो निकै लामो समयदेखि यो कालोपत्रे भएको थियो नि। यहाँको स्थानीयहरूले यो बाटोले राम्रो उपयोग गर्न पाउनु भएको थिएन, धुलो धुवाँ थियो होइन, पुरै धुलो धुवाँ थियो।
थियो थियो,
मलाई थाहा छ, यो बाटो म प्रयोग गरेको मान्छे हो, मलाई थाहा छ यो लोकेसनको बारेमा। अब यो कहाँ के भयो कसो भयो त्यो सरकार छैन, तर यसको मापदण्ड कति हुनुपर्छ, यो पिचिङ हुँदैछ अहिले, कालोपत्रे हुँदैछ, यसो कति एमएमको हुनुपर्छ, कुन कुन माल मिटर हुनुपर्छ भन्ने बारेमा चाहिँ म चासो राख्न आएको छु। दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र म प्राविधिकसँग पनि कुराकानी गर्नेछु। अघि पनि गरेको थिएँ मैले, उहाँले जानकारी गराउनु भएको थियो। अब यो यहाँको उपभोक्ता समितिको अध्यक्षसँग पनि कुराकानी गर्नेछु।
अर्जुन भट्टे।
हुन्छ, हस्। यसरी यहाँ लगातार काम भइरहेको छ। स्थानीयहरू बताउनुहुन्छ, हामीले बताउनु मिल्दैन, यहाँ विवादको कुरा छ भनेर भन्नुहुन्छ। विवाद के थियो त्योसँग सरकार छैन। दर्शक महानुभावहरू, यहाँ हुँदैछ के त्यो मात्रै मैले देखाउन खोजेको। यहाँ कहाँ विवाद थियो, कसले कति जग्गा छोड्यो छोडेन, कता के भयो, कता ड्रेन हुनुपर्थ्यो, कता चाहिँ हुनुपर्थ्यो, के हुनुपर्थ्यो भन्ने बारेमा मलाई केही पनि मतलब छैन। यहाँ हुँदैछ, राम्रो काम हुँदैछ, विकास हुँदैछ, यही मात्र म जानकारी गराउन चाहेको। यहाँ चाहिँ उपभोक्ता समितिको अध्यक्ष हुनुहुन्छ अरे भन्ने सुनेको थिएँ, उहाँसँग नै कुराकानी गर्न चाहन्छु। नमस्कार दाइ, आरामै हुनुहुन्छ?
आरामै छ।
हजुर, यो बाटो बन्दैछ अहिले, यो उपभोक्ता समितिको अध्यक्ष हुनुहुन्छ, हजुरको परिचय बताइदिनु न।
हजुर, मेरो अर्जुन बहादुर भट्टराई।
हजुर, यो बाटो बन्दै गरेको यो यसको लगानी कहाँबाट कुन स्रोतबाट हुँदैछ?
होइन, यहाँ जसको जग्गा पऱ्यो त्यसको हामीले 675 रुपियाँ फिटको हिसाबले उठायौँ।
हजुर, उपभोक्ताले त्यति गर्यो, कति पर्सेन्ट जम्मा उपभोक्ताले?
बाँकी लगानी त्यति 50%, 50%।
50% उपभोक्ताले बेहोरेको, 50% भनेपछि।
हजुर। अनि अहिले पहिले त यो आसफाल भन्ने हो, पहिले त अर्कै यहीँ लोकल मसला बनाएर गर्ने गरेको थियो।
हजुर हजुर,
त्यो क्यान्सल गरेर अहिले यस्तो अस्पताल गर्दाखेरि वडाले 6 लाख रुपियाँ दिएको छ।
ए वडाले 6 लाख दिएको छ भने वडाको बजेटबाट भइरहेछ, अरू बजेट छैन नि।
त्यही
वडाको 6 लाख भनेपछि अनि उपभोक्ताबाट
हामीहरूको 4,80,000 जति हुन्छ।
4,80,000 भनेको चाहिँ उपभोक्ताबाट भनेपछि यो त 50% त भएन नि।
पहिले 9 लाख थियो होइन, अहिले वडाले 1 लाख
हजुर, ए यसरी काम भइरहेछ, सम्पन्न हुन्छ,
मोटामोटी हुन्छ
मोटामोटी हुन्छ। यहाँ पल्लोपट्टि चाहिँ सानो खालको भी आकारको यो पनि हुनुपर्ने हो, त्यहाँनिर चाहिँ भनौँ न पानी बग्ने ठाउँ, त्यो बनाइएन रहेछ, किन त्यो चाहिँ?
गर्ने हो। यहाँ अहिले यसलाई यता डाउन गरेर पानी परेको पानी यता,
ए यतै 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 डाउन भयो, यतै डाउन गरेर उता अलि हाइट बनाउने त्यो योजना बनाइयो
किन जग्गा अहिले कसैले दिएको छैन नि त, 20 फुटमा बनाइयो
हो। उतापट्टि भन्दा अब हुन त अब भिसेपको चाहिँ हुनुपर्ने हो त्यहाँनिर होइन, भएन, जग्गा धनीले मान्नु भएन।
हुनुपर्ने भनेको।
ल ठिकै छ, त्यो विवादको विषय भएन। हुन्छ, धन्यवाद यहाँलाई। महानुभावहरू, अध्यक्षले जानकारी गराउनु भयो। मैले भने यहाँनिर चाहिँ भिसेपको सानो पानी बग्ने चाहिँ जग्गा हुनुपर्ने हो होइन, त्यो छैन भनेर सोद्धाखेरि जग्गावालाले मान्नु भएन, केही छैन, यो बन्छ बन्दैन भन्ने कुरोहरू बनाउनु पर्छ नै पनि म भन्दिनँ, नहुँदा पनि हुन्छ पनि भन्छु म। यो उहाँहरूको चाहिँ सरकारको विषय हो। मैले देखाउन चाहिरहेको यहाँनिर चाहिँ विकासको काम हुँदैछ, यसरी धमाधम हुँदैछ भन्न खोजेको मात्र हो दर्शक महानुभावहरू। तपाईँहरू यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, यो पनि जानकारी गराउनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र भिडियो मन परेमा सेयर पनि गरिदिनु होला भन्न चाहन्छु दर्शक महानुभावहरू। पुनः यहाँलाई जानकारी गराउन चाहन्छु म, यो धरान ११ स्थित बिकास टोल हो, बिकास मार्ग हो। यहाँनिर यो कालो पत्रे हुने काम भइरहेको छ, आज सम्पन्न हुने नै छ अवश्य पनि भन्दै यहाँहरूलाई यो जानकारी गराउन चाहेँ दर्शक महानुभावहरू।